शशाङ्क बाबु आयो।
जय सियाराम मेरो दाइ, जय सियाराम, जय सियाराम। चित्त दुखेर आइरहेको दाइ मेरो त।
के भयो?
हजुरलाई अलिकति दिएँ भर्खर मैले। यहाँ एउटा इमर्जेन्सी काम परेर दाइ जसरी नि बेच्नै पर्ने भएर एकदम गाह्रो भएर दिएको हजुरलाई नै अलिकति छोइएछ।
दिँदा हुन्छ जति हो।
अझै अलिकति दिनुपर्ने थियो दाइ, हल्का थोरै अलिकति, धेरै त होइन।
देऊ न कति
अब माथि बसेन म फालिदिइहाल्छु नि, सकिँदैन दाइ, यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो कि मलाई।
कति किता छ?
यो त झन् फाल्नै मन थिएन।
805मा राख न, 2 मिनटमा खाइहाल्छ।
नरोक्ने
किन टेन्सन लिएको यार?
टेन्सन त छैन दाइ, त्यही भएर त यति रेन्जमा फालिरहेको छु नि दाइ। थाहा हुँदा हुँदै नि यो रेन्जमा फाल्नु परेर। अघि एमकेटी नै हान्दैछु, रोक्छु ल म फेरि गर्दैछु। ल सबैजनामा जय सियाराम छ है, जय सियाराम। कसैले केही प्रश्न छ भने, केही छ भने माथि आउनु होला ल, ह्यान्ड रेज गर्नु होला।
खै त राखेको
खै जेठो दाइ दिउँ दाइ अलिकति, हाम्रो जेठो दाइ कतिमा राखिदिउँ दाइ भन्नु दाइ?
देऊ जति राख्छ राख, 30मा राख न, जति पनि भइहाल्छ।
30मा? 30मा त खाइरहनु त दाइ। अघि 50मा राखेको, 50मा दिँदै दिएन नि झ्याउला निकालिदिएको,
राख न, राख, 50मा पनि भइहाल्छ।
50मा राखिदिउँ।
राखिदियो, भइहाल्छ आफै।
रुन मात्र बाँकी छ दाइ।
त्यस्तै चल्छ, मर्द को दर्द नहीं होता है, बुझ्यौ
डर नहीं होता है, नहीं होता है दाइ, नहीं होता है। मैले आँखा बन्द गरेँ दाइ।
कि त एकछिन सानो भाइलाई त चेन छोडिदेऊ, फ्लोर खाली हुन्छ होला है।
ए ल हस् दाइ हस्।
बुझ्यो?
मैले राखिदिएँ दाइ, ल खाइदियो, कुन चाहिँले खाइदियो ल।
खाइदियो
अलिकति खायो, अझै बाँकी छ दाइ अलिकति।
71 के त के कसले
महँगो छ नि दाइ यो त 2300 2400 को, यो त 2400 को माल हो नि दाइ। ठिक छ, नो वरिज। अरू नि अझै पैसा पुगेन दाइ, अझै फाल्नु पर्ने। हरियो नि फाल्नु क्या हो दाइ?
कुन चाहिँ
हरियो
छैन, हरियो पछिमा खानु पर्यो।
हो के छ बाबा हाम्रो त सबै सकै। त्यही एउटा मैले ऊ चाहिँ शब्द भर्खर त्यो एमकेटी हानेको ठ्याक्कै हजुरलाई अलिकति छोएछ भने कल आइहाल्यो, कल गरिहाल्यो दाइ।
फ्लोर खाली हुन्थ्यो भने भइहाल्थ्यो नि तिमीलाई।
त्यही त।
म्याक्सिमम् 2% माथि राख्दा भइहाल्थ्यो।
ए ओके ओके ठिक छ दाइ। के भन्ने प्रेसर आएर यिनी मैले फेरि त्यहाँ ब्रोकरमा कुरा गरेर भोलि नै पैसा हालिदिनु भनेर कुरा मिलाएँ क्या। अनि ल ल बेचिहाल त म उठाइदिइहाल्छु गरिदिइहाल्छु भन्यो नि, त्यो भएर। Welcome, sky is the limit, sky is the limit, sky is the limit. साथीहरू मलाई गाह्रो परेर बेच्यो है फेरि, साथीहरूले त मजाले किन्ने टाइम हो, मेरो किता खाइँदैन नि त, खुसी खुसी दिइरहेको छु मैले। को कोले कारोबार नै रोकेर जस्तो कुल गाई त्यस्तो नहोला, कारोबार रोकिन गाह्रो छ है, कारोबार रोकिन गाह्रो छ।
मार्केट अलिकति रिस्कमा झुकिएको छ, अलिकति झर्छ होइन।
हो दाइ।
कमर्सियल ब्याङ्कको प्रेसर छ, रिपोर्टहरू एकदम नराम्रो आएको छ। तर पैसा, मार्केटको पैसा कहिले पनि बाहिर निस्किन्छ।
उल्टै आज बाइङ बढी देख्दै हुनुहुन्छ, हेर्नुहोस्।
हो हो, हामी त यो स्टेजमा त एकदम पोजिटिभै भएर बस्नुपर्छ है एकदम। अरूको थाहा भएन होइन है, मार्केटको बर थाहा भएन, हाम्रोमा डराउनै पर्दैन।
हेर्नु न, जोशीमा सेलरै छैन, सेलिङ माथि बढाइदिनुहोस्। जोशी बराबर चलिरहेको 4 पोइन्ट झर्छ।
जोशी त फायर छ दाइ, फायर। त्यो भएर मैले जोशी चाहिँ नबेचेँ दाइ, जोशी चाहिँ राखेको छु।
सप्तकोशी सिन्धु कुन कुनै पनि झरेको छैन कि हाम्रो त्यसरी हेऱ्यो
हो हो,
भने। मार्केटको पैसा बाहिर कहिले जाँदैन कि साथीहरू,
त्यति कुरामा ढुक्क बसौँ।
त्यो मात्र नन फन्डामेन्टल हाई क्याप स्टकबाट फन्डामेन्टल लो क्याप स्टकमा आउँछ कि, त्यति हो। ल हरियो भयो जोशी
के हरियो भयो दाइ?
जोशी जोशी
जोशी, जोशी त मुटुको टुक्रा भइहाल्यो नि दाइ। त हाम्रो अस्तिको मागमा इन्टरडेको कुरा छ कि छैन दाइ?
छ किन्नु नहुनु यार, कस्तो कुरा
ओहो,
रिसर्च गरेर रातभरि जाएर बनाएको मागहरू हो यार।
इन्ट्राडे भयो भने सक्यो दाइ, इन्ट्राडे भयो भने सक्यो। ल माथि कसैलाई केही बोल्नु छ भने बोलौँ, नत्र म नयाँ ग्रुप लिन्छु ल साथीहरू। कौशलजी केही छ भने, कुशल पाण्डेजी, निरजजी, ल कसैलाई छैन मैले तल झारेँ ल। प्रश्न हुने साथीहरूले ह्यान्ड रेज गर्नु होला, माथि आउनु होला है।
आजदेखि हात छोड्या हो कि के हो एनआरआइसीका यो खेलाडीहरूले
छोडे दाइ, कति समातोस् कति समातोस्।
गलको चक्करमा उठाएको थिए, स्मार्ट इन्भेस्टरहरूले पेलिहाले जस्तो लाग्छ।
छोडे दाइ, छोडे, हात छोडे। सबजनाले फेरि यहीँ ल्याएर थुपारेछन्, 50मै ल्याएर थुपारेछन्। मेरो त गएकै छैन रहेछ। तलै फालिदिउँ क्या हो।
कुन चाहिँ नपाला जान्छ, छोडिदेऊ
जेठो दाइ छोडिदिउँ।
छोडिदेऊ न जान्छ।
ओके दाइ, एनआरआइसीले हात छोडे जस्तो लाग्यो दाइ, सकेनन् समात्ने यिनीहरूले। अब चारवटामा एउटामा सर्किट हेर्न मन छ, लाग्न सक्छ है सर, लाग्न सक्छ, सर्किट लाग्न सक्छ। जेठो दाइ भनेको कुन हो भन्नुभएको छ। अलिकति रिसर्च गरौँ है, अलिकति रिसर्च गरौँ। लक्ष्मी म्याम लाइभमा जोडिरखौँ, लाइभ सुनिरखौँ। 70 किताले पनि बवाल गफ दिने रहेछ बाबा। 70 किता माथि 2200-2300 को रेन्जको किनेर अनि 1700मा बेच्नु पऱ्यो भने चित्त दुख्दैन सर? त्यही भनिहाल्नु हो, के याद राख्नुहुन्छ यार। कुन स्टक उठाउने आदित्यजी भन्नुहुन्छ। आदित्य जाला जाला मजाले जाला है, लोएस्ट रेन्जमा छ है साथीहरू, लोएस्ट रेन्जमा छ।
राम्रो कोरबल फाले हो थोरै अलिकति यो 70-80 गीता, 70-80 गीता यता, 200-300 गीता यता सप्तनी अलिकति। यो मलाई पैसा चाहिएर हो है, फेरि यो ऊ भएर होइन ल, हल्का पैसा इमर्जेन्सी चाहियो भएर फालेको। जोशी भिसेफ हो कि कसो भन्नुभएको छ, हुनसक्छ मेरो पैसा क्यापिटल जी भी पनि हुनसक्छ, डब्लु पनि हुनसक्छ, एम चाहिँ हुँदैन है फेरि। 2000 किता दिउँ त ल एनआरआइसीमा भन्नुभएको छ। हाम्रो स्टक होइन नि त हजुर, दिनेले दिइरह होला नि त एनआरआइसी त, दिनेले दिइरह होला है, हाम्रो स्टक चाहिँ होइन है हजुर। सर माथि तान्नुहोस् भन्नुभएको, माथि आउनुहोस् न हजुर, रिक्वेस्ट गर्नु पऱ्यो है। एनआरआइसी म दिन्छु भन्नुभएको, ल दिनु सर दिनु, माथि 2000 किता खानुहुन्छ अरे, थापेर बसिसक्नु भएको छ।
दाजु जय श्रीराम।
जय सिया।
दाइ कार्यक्रममा म पनि थिएँ अस्ति। अब फेरि जाँदा माग सब पुरा भएन भने त्यहाँ जे पनि होला। अब मैले एउटा कुरो हजुरलाई के सोध्न खोजेँ भने यी बाइचान्स केही भइहाल्यो भने ती जुन तरिकाले सिंहदरबार आगो लाग्यो, भाटन लाग्यो, त्यहाँ पनि व्यवस्था आयो भने हाम्रो डाटा सुरक्षित हुन्छ हुँदैन दाइ?
डाटा सिंहदरबारमा, डाटा सिंहदरबारमा छ त्यहाँ।
कसरी सुरक्षित होला दाइ ती डाटाहरू? सबै सेयर जिरो भएर आयो भने त क्यार्ने दाइ?
त्यही त भने डाटा सिंहदरबारमा छ त्यहाँ छैन।
ए हस् हस्
परिवर्तन चाहिन्छ भने अलिअलि केही त गर्नु पर्यो नि कमल सर।
पर्यो। म त त्यो कन्फ्युज त अस्ति मागमा पनि देखिनँ ती डाटाहरू, बाइचान्स त्यस्तो गरिहाल्यो, जबरजस्ती गरेर त गर्नु पर्यो। सरलगै पार्दा त फेरि जाला कि भन्ने डर पनि भयो मलाई त।
ए होइन होइन, त्यस्तो नहोला सर, त्यस्तो हुँदैन, हुँदैन रहेछ भन्ने कुरा प्रमाणित भयो।
ए हस् हस्
हस् हजुर।
हजुर।
तपाईँले टिका लगाउनुहुन्छ कहिलेसम्म? के कुरामा हजुर? डाटा ट्रेडिङ टावर बिल्डिङको सेकेन्ड फ्लोरमा छ। ए डेटा ट्रेड टावरको बिल्डिङको सेकेन्ड फ्लोरमा छ अरे दाइ, के हो दाइ त्यो भने?
थाहा छैन मलाई यो कुरा। हामी किन कुरा गरिरहेको छौँ, यो हाम्रो कन्सर्नको कुरै छैन नि। हामीले कुन चाहिँ त्यहाँ गएर तोडफोड गरिरहेको छौँ र, होइन? हाम्रो कन्सर्नको कुरा होइन है साथीहरू।
चित्त नदुखाउनु होला है, चित्त नदुखाउनु होला। सशङ्कजी सन्चै हुन्छ? सन्चै हजुर। स्काई लिमिट एकदम। पिएमएचपिएल के होला भन्नु ध्वस्तै हो त्यो, पिएमएचपिएल काम छैन। फेरि भएको स्टक होल्ड गर्दाखेरि अलिकति चित्त दुख्ला त्यस्तो भन्दाखेरि, तर राम्रो छैन है पिएमएचपिएल। 3200 पुग्ने माहौल बनाउनु आउँछ हजुर, अलिअलि हाम्रो यताको कुराहरू सम्बोधन भएपछि नहुने कुरै छैन, होइन दाइ? हुनु पऱ्यो नि त, अलिकति राम्रो गर्नु पऱ्यो, म्यानेजमेन्ट मिलाउनु पऱ्यो। त्यहीँको स्टाफलाई उनीहरूले चित्त बुझाएर राख्न सकेको छैन अहिले, अनि हामी त परको कुरा। तपाईँको सिन्दुर कहिले बढ्छ? अब अलिकति माहौल राम्रो हुनु पर्यो है साथीहरू, माहौल राम्रो हुनु पर्यो। जोशी कस्तो छ? जोशी त नेक्स्ट लेभलमा छ त हजुर।
तातो पानी हाल्नुहोस् न।
यस्तो माहौलमा पनि झन्डै 1%ले घट्न लाग्दाखेरि पनि पोजिटिभ पोजिटिभ देखिरहेको छ, डराउनु पर्छ जस्तो लाग्दैन है।
ओ दिवेन दाई नमस्ते।
नमस्ते।
नमस्ते। अनि हाम्रो ब्रिजजीसँग त कुरा भइरहेको थियो, तपाईँ अनि क्लब हाउसतिर आउनुहुन्न दाई?
छोड्यौँ हजुर, छोड्यौँ, छोडाएँ वो दुनियाँ।
आउनुहोस् न, यो उयो नयाँ युगको लगानीकर्ता भन्ने हाम्रो हाउस हो कि
त्यहाँ कतिजना हुन्छ र सबैले पाउँदैन, गाह्रै छ नि।
छ नि। आज त मैले अन गरेको छैन, मैले नै अन गर्ने 1.6 छ। अब यो हाम्रो सुरु हो के दाई, अब सुरु भनेको हामी यङ, हाम्रो त यङ जेनेरेसनहरूको हो नि त यो त।
यङमा चाहिँ अब यङमा पुरानो पनि छौँ, सबै छौँ, हाम्रो त्यति छुट्टै छ। वृष्टिलाई थाहा छ, वृष्टिलाई सबै थाहा छ। वृष्टिसँग कुरा हुन्थ्यो, आजकल चाहिँ उहाँसँग कुरा भएको छैन। यसो कहिले आउनुहोस्
हुन्छ,
दाइसँग, यसो केही कुराहरू गर्नु मन लागेको छ कि मलाई।
20 पोइन्ट गइसक्यो।
आजको माहौल दाइ अनि अघि मैले हेरेको थिएँ दाइको स्ट्याटसमा त यसो लेख्नु भएको थियो, के छ दाइ आज अलिक ब्याक होला जस्तो छ
हेरौँ न सर, किन अहिले नै त्यो गर्नु
हो? ए हस्, ठिक छ ठिक छ दाइ, ल ठिक छ। म त क्लब हाउसतिर थिएँ अहिले, म पछि फेरि कुरा गर्छु दाइ।
थाहा छ।
हस् हस् ल।
अब पालो सिन्धुको नै हो भन्दै हुनुहुन्छ, हुनै पर्यो नि सिन्धु फर्स्ट लभ।